Hello guys, this is Anup Magar vlog. आज हामी यता माथि
तारे भिर ए के अरे शिवपुरी।
शिवपुरी डाँडामा हेर्नुपर्छ, अनुप मगरमा हेर्नु है बहिनी। गाइस अब यो बाटो चाहिँ हामी शिवपुरी डाँडा पुग्छौँ होइन।
छिटो
तिमीले छड्के आँखाले हाम्रो राइनीले चाहिँ दामी चटपट बनाउँछ क्या। गाइस यहाँ दुईवटा बाटो यहाँ यस्तो रहेछ, पिकनिक स्थल छ होइन। यहाँबाट यता गयो भने चाहिँ बागद्वार, पक्का बागद्वार चाहिँ आइपुग्यो है।
हामी
हेलो गाइस, आज चाहिँ हामी हाइकिङ जान लाग्यो शिवपुरी डाँडातिर।
हामी चाहिँ अब सबैजना अब यसो हाइकिङ जान लाग्यो है गाइस।
डाँडातिर जान लाग्यो। Say hello, say hello, hello guys, this is Anup Magar vlog. आज हामी यता माथि
तारे भिर ए के अरे शिवपुरी।
शिवपुरी डाँडामा जाँदैछौँ। हामी यहाँ 6 जना छौँ होइन।
म पनि छु है।
यता आउनु न। यता म पनि छु।
अहिले चाहिँ भर्खर हामी यहाँबाट स्टार्ट गरियो यो नारायण थानको के अरे यो गेटबाट। लगभग अब हामी 5 घन्टा हिँड्नुपर्छ शिवपुरी जान।
गेटदेखि हामी भित्र छिरिसक्यौँ। हामीभन्दा 4-5 वटा अगाडि मोटीहरू पनि गइरहेको।
आज एउटा गर्लफ्रेन्ड पत्ताएर आउने है, यिनीहरूले पत्ताएनन् है।
हामी त बहिनीहरू है।
को बहिनी, कसो बहिनी पछाडि रहेछ र यार।
हाम्रो न्यू भ्लगमा सबैजनालाई welcome छ।
स्वागत छ मकैबारी दर्याम दर्याम। उफ, बहिनीहरू पनि हाइकिङ हिँड्ने हो। कुन ठाउँ, कहाँबाट आउनुभयो? यहाँ हाम्रो भ्लगमा थोरै बोलिदिनुहोस् है, बोलिदिनुहोस् न, हेलो भन्नुहोस्, बोल्नुहोस् बोल्नुहोस्। के कहाँबाट आउनु बहिनी?
हेलो हेलो, नयाँ बजार
नयाँ बजार, घरै काठमाडौँ हो कि कता बाहिर?
बाहिर
बाहिर भन्नाले अमेरिका? ए
अमेरिका भएको भए हामी आउँथ्यौँ।
त नजिकै होइन।
तिम्रो नाम के हो? यहाँ भनिदेऊ न नाम भन।
लक्ष्मी रावल मगर हो।
लक्ष्मी रावल मगर। उ त्यो त बहिनीको
इच्छा तामाङ।
फ्रम कहाँबाट? यिनी बहिनी अलिक लजाउँदो रहेछ नि। बहिनी तिमी किन लजाउँछौ र?
भलाउँदो कि
अहिले सर्च गरेर हेर्नुपर्छ, अनुप मगरमा हेर्नु है बहिनी। यता हेर न, किन लजाउँदो रहेछ ल। ल के हो तिम्रो नाम के हो? सुषमा। अनि के हो?
कहाँसम्म भयो?
ओहो, घर कहाँ हो?
कता हो?
प्युठान। ए तेरि गाउँले पऱ्यो त, बहिनी पनि प्युठान रहेछ क्या। गाइस अब यो बाटो चाहिँ हामी शिवपुरी डाँडा पुग्छौँ होइन।
छिटो
अहिले यो तल्लो रोडको बाटो गयो भने चाहिँ तारे भिर गइन्थ्यो। अब हामी यता माथि शिवपुरी डाँडा जान चाहिँ यहाँबाट 2 घन्टा 30 मिनट लाग्छ।
नरेश एक त फोटो खिचिदिनु त।
अब यस्तै बाटो जाने हो, यो ढुङ्गा छापेको रमाइलो छ है गाइस। अहिले चाहिँ हामी ठुलो देउराली भन्ने ठाउँमा छौँ। यहाँ आधा बिचतिर आइपुग्यो। अब लगभग 1.5 घन्टाको पाइदल यात्रापछि हामी शिवपुरी डाँडामा पुग्छौँ।
म त के ताल्नु मेरो भिडियो
अलि गुम्बा मौसमले पनि साथ दियो राम्रो।
तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ विवाह गरे साइली, मैले हत्या गरेर के गर्ने। हाम्रो राइनीले चाहिँ दामी चटपट बनाउँछ क्या।
राइनीले बनाएको कस्तो हुने रहेछ भन्ने कुरा मात्र हुन्छ आज।
भविष्यमा केही भएन भने यही चटपट बनाएर भए नि खानुपर्छ है, जिन्दगी त चलाउनु पर्यो।
बुढाले उसले चाहिँ चटपटे
तपाईँले त हान्न पार्नु न के हानिदिइहाल्छ तपाईँको त। यो गीत छ नि, योमा भलक नगराउने फेरि।
अब चाहिँ हामी लगभग
हेर्नु यता।
आधा घन्टामा पुगिन्छ। यहाँ ठुलो देउराली कि के भन्नेबाट हिँड्न स्टार्ट भयो। अब एकछिनमा पुगिन्छ होला सायद। यस्तो डरलाग्दो जङ्गल छ गाइस, हेर्नुहोस् त। हो गोरे कहाँ छौ? म यहाँ छु। कस्तो फिलिङ भइरहेछ राइनी?
रमाइलो त रमाइलो भइरहेछ, तर हिँड्न एकदम गाह्रो भइरहेछ।
हो र, अब पुगिन्छ लगभग।
ल।
अब लगभग पुग्ने बेला भयो। गाइस यहाँ आएर दुईवटा बाटो यहाँ यस्तो रहेछ, एउटा पिकनिक स्थल छ होइन। यहाँबाट यता गयो भने चाहिँ बागद्वार जाँदो रहेछ।
रेगुलर हिँड्यो भने आधी घन्टा लाग्छ।
हस्, thank you guys. सायद मलाई लाग्छ अब यही हो बागद्वार भन्ने चाहिँ यही हो जस्तो लाग्छ मलाई। ओम नमः शिवाय होइन। हामी लगभग बागद्वार चाहिँ आइपुग्यो है। बागद्वार, बाघ बस्ने द्वार भनेको यही होला सायद।
गाइस हामी चाहिँ फाइनल्ली अब बागद्वारबाट वापस भयौँ होइन, फर्कियो, पानी पर्न लाग्यो, त्यही भएर शिवपुरी डाँडा चाहिँ जान सकिएन। अब नेक्स्ट टाइम पानी पर्ला जस्तो भयो नि त, त्यही भएर यहाँ छाता ओढ्न भन्ने आएको। छाता नि अब खै कसले ओढ्ने कसले नओढ्ने यार, दुई तिनवटा छ। राइनी रुज है तिमी, तिम्रो फिगर कोका कोला
राइनीको फिगर कोका कोला सम्धिनीको।
हुँदा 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 सम्झिनेलाई पनि के अरे रोहिणी भन्छ यार, मैलेसम्म भन्न मिल्छ डार्लिङ सार्लिङ।
रैनी भन्न थाल्छ।
पानी चाहिँ पर्छ,
अहिले सानो खोलिदिएको यो के भयो उचालेको।
यो मेरो छाता होइन।
पानी पऱ्यो गाइस।